नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thame. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सुपारी आयातबाट 25 अर्ब बराबरको राजस्व संकलन हुने दावी गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गत विकास आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै मन्त्री भण्डारीले ठूलो परिमाणमा राजस्व संकलन हुने भएकाले कानून संशोधन गरेर आयात अनुमति दिएको बताउनु भएको हो। उहाँले कच्चा पदार्थको रूपमा आउने सुपारीबाट 25 अर्बको आसपासमा राजस्व आउने दावी समेत गर्नुभयो। उहाँले सर्वोच्च अदालतको फैसला बमोजिम निर्णय गर्न समितिलाई आग्रह गर्नुभयो। व्यापारिक प्रयोजनका लागि नभएर औद्योगिक प्रयोजनका लागि मात्र ल्याउन दिएकाले त्यसको चेक जाँच लगायतबारे समितिले आवश्यक निर्देशन दिनेमा आफू ढुक्क भएको बताउनुभयो।
किसान मर्कामा परे। किसानले यो नेपालको ब्रान्ड हो अनि खेती किन गर्ने, उत्पादन किन गर्ने, उत्पादनको प्राइस कसरी पाउँछ, वस्तु उत्पादित वस्तु हामी चाहिँ आज निर्यात भइरहेका छैन भनेर यति बहस गरिरहेका छौँ। अनि नेपालको सुपारी बाहिर जान्छ भने किसान लाभान्वित हुँदैन र? किसानै लाभान्वित होला, दुई पैसा कमाए पनि किसानले कमाउला नि। अरू बाहेक त कस्टममा हाम्रा चाहिँ प्रविधिहरू छन्, भन्सार बिन्दुमा त्यसको छानबिन होला, कति गयो कति बाहिरबाट आयो, राज्यले हेर्ने त त्यही कस्टमबाटै होला नि, त्यही विधिबाट हेर्ला नि, नेपालको हो कि होइन, कहाँबाट आयो के आयो भन्ने कुरा चेक जाँच त होला नि, त्यसको मात्रा होला। आज त हामीसँग प्रविधिहरू छन्, अब प्रविधिमा पनि विश्वास नगर्ने। अब डिएनए गर्न चाहिँ त्यो अब कसलाई गर्ने, एक एक दाना चाहिँ डिएनए त्यो काटेर हेर्दै जाने हो भने वस्तु निर्यात कहिले होला, त्यो काटेको चाहिँ लिन्छ कसले? फेरि हामी त्यो काट्दै जाने एकजना चाहिँ त्यो कस्टममा काट्ने मान्छे चाहियो, त्यसपछि त्यो प्रयोगशाला पनि कहाँ छ, त्यसको प्राविधिक मान्छेको हो, त्यसको विज्ञताको हो। यो कुराले चाहिँ किसानहरू लामो समयदेखि अब यति हैरान भइसक्यो कि अब हाम्रो वस्तु हो कि होइन। अब झापा, मोरङ, सुनसरी लगायतको क्षेत्रमा उत्पादित भएका किसानहरू डेलिगेसन आउँदा आउँदा अब मन्त्रालय पनि लज्जाबोध भएको छ।
उहाँले विभिन्न कानुनी अडचनका कारण स्वदेशी उत्पादन सुपारी निकासी गर्न नसकिएको भन्दै सुपारीको डीएनए परीक्षण सम्भव नभएको र यसबाट लामो समयदेखि किसान समस्यामा रहेको स्पष्ट पार्नुभयो। मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार सहित 8 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। तत्कालीन अर्थमन्त्री सहित 8 जनाले मिलेमत्तोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले बागमती नगरपालिका सर्लाहीका तत्कालीन बागमती नगरपालिका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना अधिकृत सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार, मध्य प्रदेश सरकार अर्थ मन्त्रालयका तत्कालीन कानून अधिकृत गोकुल भुजे लगायत 8 जनालाई प्रतिवादी बनाइएको छ। अख्तियारका अनुसार सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा संघीय सरकार र मध्य प्रदेश सरकारको करोडौं रकम माछा पोखरी निर्माण गरिएको थियो। त्यसक्रममा ठूलो मात्रामा अनियमितता भएको अनुसन्धानबाट देखिएको छ। उनीहरू विरुद्ध कुल बिगो 56,71,07,252 रुपियाँ कायम गरी विशेष अदालतमा मुद्दा दर्ता भएको सूचना अधिकारी यज्ञराज रेग्मीले बताउनु भएको छ।
आज मिति 2082 साल जेठ 4 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बागमती नगरपालिका सर्लाहीले सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रमा सङ्घीय सरकार र मध्य प्रदेश सरकार समेतको करोडौँ रकम भुक्तानी लिदी माछा पोखरी समेत निर्माण गर्दा मिलेमतोमा सरकारी सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको भन्ने आरोपसहित आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा तत्कालीन बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा, उपप्रमुख लीला कुमारी मोक्तान, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, तत्कालीन योजना प्रमुख निरञ्जन लामिछाने, तत्कालीन योजना प्रमुख सागर पौडेल, तत्कालीन लेखा अधिकृत विश्वराज पोखरेल तथा मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री विजय कुमार, मधेस सरकार अर्थ मन्त्रालयका तत्कालीन कानुन अधिकृत गोकुल भुजेल लगायत 8 जनाका विरुद्ध 8 जनालाई प्रतिवादी बनाएर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस अदालतमा मुद्दा दायर गरेको हो। यसमा कुल बिगो 56,71,07,292 रुपियाँ कायम गरेको छ।
अख्तियारी मुद्दामा विभिन्न चरणमा तत्कालीन अर्थमन्त्रीले रकम उपलब्ध गराउने कार्यमा मध्य प्रदेश सरकारका अर्थ मन्त्रालयका विभागीय मन्त्री विजय कुमारले भूमिका खेलेको दावी गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकै सांसद रोशन कार्कीले मन्त्रीहरू संसदमा भिडियो गेम खेलेर बस्ने गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। उहाँले संसद ढाँट्ने थलो रहेको महसुस भएको बताउनुभयो। उहाँले संसद आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेको भन्दै संसद जतिको निराश ठाउँ अरू नरहेको बताउनु भएको छ। उहाँले बोल्ने तर बोलेका कुराहरू नसुन्ने ठाउँ संसद रहेको भन्दै सरकारले जनतालाई सांसदहरू मार्फत ढाँट्ने गरेको बताउनुभयो। मन्त्रालयगत बजेटको बाँडफाँड भइसकेपछि राष्ट्रपतिबाट नीति तथा कार्यक्रम ल्याउने नाटक गरिएको बताउनुभयो।
म यो संसदमा पहिलाचोटि आएको हो। बाहिरबाट हेर्दाखेरि यो संसदको भवनलाई हेर्दाखेरि मलाई लोभ लाग्थ्यो। मलाई पनि खैरो कोट लगाएर लोगो लगाएर संसदभित्र पस्न असाध्यै इच्छा थियो र अहिले मैले मौका पाएँ। संसदभित्र आएपछि मैले के पाएँ भने त सभामुख महोदय, यो त ढाँट्ने थलो रहेछ, यहाँ आत्मसम्मानलाई धितो राख्ने ठाउँ रहेछ, यो जस्तो निरस ठाउँ त केही पनि रहेन रहेछ। यहाँ बोलिँदो रहेछ, बोलेका कुराहरू सुनिँदैन रहेछ, यहाँ कुर्सीहरू खाली हुँदा रहेछन् र सरकारले जहिले पनि जनतालाई सांसदहरूको मार्फतबाट ढाँट्दो रहेछ। यो बजेट बनिसक्छ, मन्त्रालयगत बजेटको बाँडफाँड भइसक्छ, तब सम्माननीय राष्ट्रपतिबाट नीति तथा कार्यक्रम आउँछ, नाटक हुन्छ। त्यहाँ पनि हामीहरू त्यसमा संशोधन हाल्छौँ, बोल्छौँ, गम्भीर हुन्छौँ। मन्त्रीज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, भिडियो गेम खेल्नुहुन्छ, खासखुस गर्नुहुन्छ, उठेर हिँड्नुहुन्छ र त्यसपछिबाट फेरि अर्को एउटा नाटक आउँछ। अर्थमन्त्रीज्यूले सिद्धान्त र प्राथमिकता ल्याएर पढ्नुहुन्छ। यहाँ हामीहरू गम्भीर भएर त्यसमा छलफल गर्छौँ, जबकि हामीहरूलाई थाहा छ हामीहरू जनतालाई ढाँटिरहेका छौँ। बन्नुपर्ने विषयगत मन्त्रालयबाट बन्नुपर्ने बजेटहरू बनिसक्यो।
सांसद कार्कीले सरकार निरङ्कुश भइरहेको बताउनु भएको छ। संविधानको धारा 270 निलम्बित भएको हो भन्दै प्रश्न समेत गर्नुभयो। सामाजिक सञ्जालमा लेखेकै भरमा थुन्नु गणतन्त्र हो भन्दै प्रश्न गर्नुभएको छ। संसदीय व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने समय आएको समेत बताउनुभयो। नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले वर्तमान सरकार, संसद र न्यायपालिकाप्रति जनताको विश्वास घट्दै गएको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद गौतमले कांग्रेस र एमालेको संयुक्त सरकार गठन भए पनि सरकार सरकार जसरी सञ्चालनमा नआएको टिप्पणी गर्नुभएको हो। उहाँले संसद पनि प्रभावकारी रूपमा सञ्चालन नभएको आरोप लगाउँदै वर्तमान प्रणालीप्रति जनतामा निराशा बढ्दै गइरहेको बताउनुभयो। उहाँले वर्तमान सरकारले जनतामा आशा र भरोसा पैदा गर्न नसकेको आरोप समेत लगाउनुभयो। सांसद गौतमले राष्ट्रिय सहमति निर्माणको आवश्यकता औँलाउँदै शीर्ष नेताहरूले टाउको जोड्नुपर्ने बेला आएको बताउनुभयो।
सरकार हाम्रो छ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको छ, तर सरकारमा जुन सरकार सरकार जसरी चलेको अनुभूति गर्न सकिरहेको छैन म एउटा सांसदको हैसियतले। संसदमा जुन भाइब्रेसन हुनुपर्ने हो, जुन किसिमको सांसद जसरी चल्नुपर्ने हो, जसरी यहाँ जनताका समस्याहरूलाई रिफ्लेक्ट गरेर जसरी भाइब्रेट हुनुपर्ने हो, त्यसरी संसद पनि भाइब्रेट भएको पाउँदिनँ। र कता कता न्यायपालिकातिर पनि जनताको आशा भरोसा पैदा नभएको जस्तो लाग्छ र जनता निराश छन्। सभामुख महोदय, हामीले जनतामा आशा र भरोसा पैदा गर्न सकेका छैनौँ, एक किसिमको नयाँ सोच र सम्भावनाहरूलाई क्रिएट गर्न सकिरहेका छैनौँ। मलाई एउटा हिन्दीमा एउटा शायरले भनेको एउटा सायरी याद आउँछ, देश हमारा है हम बना नहीं सके, समाज हमारा है हम बदल नहीं सके। यही सबै खालको मनोविज्ञानबाट म आज छु। म आदरणीय नेताहरूलाई फेरि एकपल्ट आग्रह गर्न चाहन्छु, अब बेर भइसक्यो, धेरै अबेला हुन्छ, एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला।
होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यतापट्टि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु। र
राष्ट्रिय सहमति निर्माण गरेर मात्र मुलुकलाई गन्तव्यमा पुर्याउन सकिने उहाँको भनाइ छ। राष्ट्रिय सहमतिमा अगाडि बढ्न अझै ढिला गरे व्यवस्था, संहिता र सरकारको औचित्य सकिने उहाँले टिप्पणी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले नेपाल विद्युत प्राधिकरणको लापरवाहीका कारण धुलीखेलमा विद्युतको खम्बामा काम गरिरहेका मजदुरको करेन्ट लागेर मृत्यु भएको भन्दै आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै सांसद शाहीले करेन्ट लागेर मजदुरको मृत्यु हुनु कुनै दुर्घटना नभई हत्या गरिएको भन्दै आपत्ति जनाउनु भएको हो। नेपाल विद्युत प्राधिकरण मार्फत काभ्रे पलाञ्चोक वितरण केन्द्रद्वारा विस्तारित धुलीखेल नगरपालिका 7 जिल्ला प्रशासन कार्यालय अगाडिको विद्युतको खम्बामा काम गरिरहेका सर्लाहीको ईश्वरपुर नगरपालिका 12 घारी बथाका 28 वर्षीय उपेश परियारको मृत्यु भएको थियो। सांसद शाही ज्यान मार्ने उद्योगमा मुद्दा चलाउन सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले सरकारले फरक विचार राखेकै आधारमा पक्राउ गरिएको भन्दै सरकारको विरोध समेत गर्नुभएको छ।
हामी जनताले हामीलाई कर तिरेर हामी राज्य पालिएको छ। राज्यको काम चाहिँ जनताको सुरक्षा गर्ने हो। हिजो काभ्रेमा जसरी 28 वर्षीय उमेश परियारको जो मृत्यु भयो, उपेश परियारको, यो मृत्यु होइन, यो हत्या हो। र यो हत्या आज एकजना युवाको गरेको होइन। राज्यले यस्ता दुर्घटना यति ज्यादा गरेको छ। ठेकेदारले सडक बनाऊ, सडक खाल्डाखुल्डी हुन्छ, त्यहाँ गाडी एक्सिडेन्ट हुन्छ, त्यहाँ मान्छे मर। प्लेनको इन्जिनै खराब भएका प्लेन ल्याऊ, त्यहाँ मान्छे मार। हुँदा हुँदा त अब बिजुलीका लाइनमा पनि चढेका मान्छेलाई बिजुली छोडिदिएर मार्ने, राज्य चाहिँ निरही बन्ने। अहिले यही सदनबाट, यही संसदबाट, यही सदनबाट हामी के अपिल गर्न चाहन्छौँ भने गृहमन्त्रीलाई कुनै पनि हिसाबले त्यो जसरी त्यो घटना भएको छ त्यो दुर्घटना मान्न सकिँदैन, त्यो हत्याका रूपमा दर्ज होस् र ज्यान मार्ने उद्योग कसुरमा चाहिँ मुद्दा चलोस्। किनभने यसरी आम नागरिकलाई मार्न पाउने राज्यको कानुन, राज्यको व्यवस्था त्यो राज्य हुन सक्दैन। र साथसाथै सम्माननीय सभामुख महोदय, म यही आज यहीँबाट सरकार पक्षलाई म भन्न चाहन्छु, नेपालको संविधानको धारा 270 पटक पटक पढ्नु होला। यो 270 धारा कसैको निगाहमा आएको होइन सम्माननीय सभामुख महोदय। तत्कालीन राप्रपा र राप्रपा नेपालका सांसदहरू झन्डै 40 जना सांसदहरूको बहुमतका साथ यो निगाह, यो धारा 270 लेखिएको हो। 270ले के भन्छ? फरक विचार राख्ने बित्तिकै मान्छेलाई जेल हाल्ने, सामाजिक सञ्जालमा लेख्यो भनेर जेल हाल्ने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक सङ्गठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 17 को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टरमा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आस्थाका आधारमा राखेका साथीहरू।
उहाँले फरक विचार राख्न पाउने संवैधानिक अधिकार भए पनि सरकारले धरपकड गरिरहेको भन्दै सरकार संविधानभन्दा ठूलो हुन खोजेको आरोप समेत लगाउनुभयो। राष्ट्रिय सभा सांसद वामदेव गौतमले नेपालले भारतलाई निशुल्क शालिग्राम दिएको भन्दै आपत्ति जनाउनु भएको छ। आइतबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिमा बोल्दै सांसद गौतमले भारतलाई सित्तैमा शालिग्राम दिन नहुने बताउनुभयो। उहाँले कालीगण्डकी नदीको शालिग्राम नेपाली जनतालाई थाहै नदिई काङ्ग्रेस र माओवादी नेतृत्वको सरकारले भारतलाई शालिग्राम सित्तैमा दिएको बताउनुभयो। उहाँले हिरा कसरी बन्छ भनेर अध्ययन अनुसन्धान नगरिकनै बहुमूल्य शालिग्राम सित्तैमा दिनु उचित नभएको टिप्पणी गर्नुभयो।
नेपालमा शालिग्राम 24 टनको दुईटा शालिग्राम बिना मूल्य नेपाली जनतालाई थाहै नदिकन नेपाली काङ्ग्रेस र माओवादीको मिलजुली सरकार भएको बेला भारतलाई पठाए। अब मैले सदनमा पनि फेरि दोहोऱ्याउँछु, जसलाई हिरा भनेर भन्छौँ त्यो हिरा जीव तलतिरबाट तातो माथिबाट प्रेसर, ताप र दबाव जति धेरै हुँदै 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 जान्छ त्यो पहिला कालो हुन्छ र कोइला बन्छ। त्यसपछि त्यो कोइला त्यसको पछि शालिग्राम बन्छ, त्यो शालिग्राम हिरा बन्छ। चीनले यसलाई त्यस तदनुरूप प्रयोग गरेर बिक्री गरिरहेको छ बजारमा। अब हामीले 24 टन हिरा बजारमा बिक्री गर्ने भने कति हुन्छ? हाम्रो निम्ति अलेख हुन्छ। एक क्यारेट हिरालाई कति पर्छ? एक क्यारेट हिरालाई करोड पर्छ, करोडमा हिसाब हुन्छ।
उहाँले विदेशबाट भित्रने रेमिट्यान्सको सही सदुपयोग गरेर उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिनुभएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।